भैँसीको पाडा हो सर।
भैँसीको पाडा, मरेको पाडा है।
हजुर हजुर।
यो चाहिँ खास कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले?
जनावर ऊ हेर्न सक्नुहुन्छ, त्यता बँदेल निस्किएर बसिरहेछ, यहाँ अघि यहीँ फिल्डमा खाइरहेको थियो होइन।
बँदेल पनि देखिरहेछ हाम्रो फ्रेममा।
अनि यहाँ चाहिँ न्याउरी मुसा लगायत अहिले भर्खरै गैँडा देख्नुभयो हामीलाई, मलाई धन्न अघि मारेन होइन। यहाँ त डर त बेसरी डर छ होइन। डरको बावजुद नि म यो क्षेत्रमा काम गरिरहेको छु। म चाहिँ यो क्षेत्रमा आउँदाखेरि एउटा गाडीसम्म, जस्तो मेरै बाइक अहिले तपाईँले भिडियो बनाउनु भएन, मेरै बाइक धन्न हानिदिएन होइन, अब मैलाई धन्न हानिदिएन। म यो घर नभएको भए अहिले मलाई मारिदिन्थ्यो।
हो।
भनेपछि डर पनि छ यो क्षेत्रमा। यो भिडियोलाई तपाईँले चाहिँ हेर्नेहरूले हेरिसकिसकेपछि यसलाई चाहिँ लाइक सेयर गरेर चाहिँ यहाँ चाहिँ खतरा पनि छ है भन्ने चाहिँ।
अब जस्तो तपाईँले खतरा छ भन्दै गर्दा सेफ्टीको लागि त्यस्तो केही प्रयोजनहरू अपनाइएको छ कि छैन यसमा?
अब यहाँ चाहिँ अहिलेसम्म अब सेफ्टीको लागि यही घरहरू छ, उता जाली छ होइन, यही नै हो। अनि आफू चलाएको हुनुपर्छ। म चाहिँ 2067 सालमा चाहिँ गैँडा एक्सिडेन्टमा परेकै हो। गैँडाको जुठो भनिसकेपछि गैँडाले एक दिन मार्छ नै होइन, गैँडाले आफ्नो जुठो चाहिँ मारेरै छोड्छ भन्छन्।
हो र?
मेरो चाहिँ 3टा करङ भाँचिएको हो गैँडाले हानेर 67 सालमा होइन। मलाई पटक पटक गैँडाले हान्ने कोसिस गरेँ, कतिचोटि म त्यो घरभित्र बचेँ है। आज यहीँ हजुरले भिडियो बनाइसक्नुभयो, मलाई यहीँ धन्न मारेन भर्खरै। कि यहाँ घुँडामा लाग्यो, कहाँ कहाँ लगाइसक्यो मलाई। त्यो दौडिँदाखेरि ऊ त्यो घरभित्र त्यो मुनि छिर्दाखेरि टाउकोमा पनि लाग्यो, कहाँ कहाँ लाग्यो। जिउ चाहिँ त्यसरी बचाइएछ होइन। एउटा गाडी भइदिइसकेपछि स्टन्ट जस्तो अहिले मासु यहाँ झारिसकेपछि हाम्रो गाडी यतै साइडमा पार्किङ हुन्थ्यो, डर हुन्थेन नि। यो ल्याउनलाई जुन यो मरेको सिनो ल्याउनलाई म एक्लै छु कि अरू साथीहरूबाट त्यति चाहिँ आश मैले गरेको छैन, गर्दा पनि गर्दिनँ। भैँसीको पाडा हो सर।
भैँसीको पाडा, मरेको पाडा है।
हजुर हजुर।
यो चाहिँ खास कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले?
यो चाहिँ हाम्रो यहाँ स्थानीय बासिन्दासँग, जस्तो काउ फर्म, भैँसी फर्म, बाख्रा फर्म, भेडा फर्म, बङ्गुर फर्म, हामीले प्रत्येक फर्ममा चाहिँ हामीले मेरो नम्बर चाहिँ अथवा हाम्रो स्टाफको नम्बर चाहिँ दिएका छौँ। र मऱ्यो भने हामीलाई यहाँ खबर गर्नुहुन्छ र हामीले चाहिँ यो कुन हिसाबले मऱ्यो, जस्तो एक्सिडेन्ट हानेर मऱ्यो अथवा एक्सिडेन्ट परेर मऱ्यो अथवा भिरबाट खसेर मऱ्यो, औषधि उपचार गरेर मऱ्यो, कुन हिसाबले मऱ्यो भनेर चाहिँ हामीले सोध्छौँ। अथवा उपचारको क्रममा मऱ्यो भने कुन डक्टरले उपचार गर्नुभयो होइन, अनि हामीले त्यो उहाँहरूलाई सोधेर मात्रै यो ठाउँमा लिएर आइन्छ। यो गिद्ध चाहिँ लोप हुनुमा चाहिँ भनौँ न कतिपय मासुको कमी, जस्तो अहिले रोजगारको लागि हाम्रा भाइ बहिनीहरू अथवा अलि सक्ने खाले चाहिँ सबै विदेश होइन, जागिरे, अनि घरमा चाहिँ बुढा भनौँ न बुढाबुढीहरू मात्रै बसेका हुन्छन्।
बाबु एकछिन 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 न।
र एउटा दुध खान पालेको गाई भैँसी मऱ्यो भने त्यसलाई फाल्न पनि गाह्रो होइन, अथवा त्यसलाई चाहिँ गाड्न पनि गाह्रो। त्यो भएको कारणले गर्दाखेरि भनौँ हामीलाई चाहिँ खबर गर्नुहुन्छ उहाँहरूले, अनि त्यस पछाडि चाहिँ हामीले गएर लिएर आइन्छ।
ए हजुर हजुर।
अनि यो गिद्ध चाहिँ लोप हुनुमा थुप्रै कारणहरू छ, जस्तो मासु खान नपाउने, अनि डाइक्लोफेनक होइन, अनि यसको बसाइँ भनौँ न यसको जुन रुखहरू काटेर वन विनाश, यस्ता यस्ता कुराहरूले गर्दाखेरि गिद्ध चाहिँ लोप भयो। आज पनि मान्छेहरूलाई भन्ने गर्छन् नि के अरे कति धेरै खाएको गिद्धले जस्तो भन्छ नि, यो गिद्धहरूले पायो भने त दिनैभरि खान्छ, नपाउँदाखेरि यत्तिकै कुरेर बस्छ। जस्तो यो जटाई रेस्टुरेन्ट हो, यो गिद्ध संरक्षण क्षेत्र हो, यिनीहरू यसैमा आश्रित छन्।
ए
जस्तो कि अहिले पहाडतिर होइन, हिमाल पहाड तराई कुनै पनि ठाउँमा जान सक्नुहुन्छ, त्यहाँ चाहिँ गाईबस्तु तपाईँहरूले मऱ्यो भनेर पब्लिकलाई सोध्नुहुन्छ भने के गर्नुभयो भनेर सोध्नुभयो भने गाडिदियौँ भन्नुहुन्छ कि होइन। अब गाडिसकेपछि गिद्धले के खाने त? तर नवलपुर बस्तीमा आएर हजुरले सोध्नुहुन्छ भने हामीले जटाई रेस्टुरेन्टलाई दिएका हौँ भनेर उहाँहरूले भन्नुहुन्छ।
ए
यो चाहिँ नवलपुरको एउटा गर्वको कुरो छ। गिद्ध संरक्षणमा सबैको हातेमालो छ। यसलाई चाहिँ भोलिको यो चाहिँ हाम्रो पर्यटक क्षेत्र अथवा यसलाई चाहिँ हामीले गिद्ध संरक्षण क्षेत्र, हिजोको दिनमा गिद्धलाई चाहिँ हामीले 63 2006 नेपालको 2063 त्यति बेला चाहिँ हामीले गिद्धलाई संरक्षण नगरेका भए आज डाइनोसोर जस्तो गिद्ध चाहिँ कापीको पन्नामा मात्रै सीमित रहने थियो होला।
हजुर,
गिद्धलाई चाहिँ हामीले संरक्षण गरेर राखेका छौँ। यति धेरै गिद्ध छ। अब यिनीहरू चाहिँ हामीसँग मासुको आशाले गर्दा यो क्षेत्रमा बस्छ। यिनीहरू हामीले ठाउँ ठाउँबाट मरेको सिनो ल्याएर गिद्धलाई दिने गर्छ।
खुवाउने व्यवस्था गरिराख्नु भएको छ।
हजुर,
स्थानीय तहको सरकारको तर्फबाट के छ यहाँ?
यो स्थानीय सरकार अथवा यहाँको नजिकको प्रशासन अथवा हाम्रो निकुञ्ज मार्फत हामीलाई चाहिँ मरेको चितल, बँदेल भनौँ न ठुला ठुला जीव त हामीले यहाँ ल्याउन सकिँदैन। तैपनि यिनीहरू चाहिँ अब ठाउँमा निकुञ्जभित्र छ र गिद्धलाई खुवाउन मिल्छ र ठाउँ छ भने, सुरक्षित छ भने हामीले चेक गरेर मात्रै गिद्धलाई चाहिँ दिएको रेकर्डहरू पनि छ। हात्ती पनि दिएको छ र गैँडा पनि यो क्षेत्रमा गिद्धलाई खान दिएको छ।
अहिले भर्खर पनि देख्यौँ हामीले गैडा।
हजुर, अनि भनौँ न सहयोगको हिसाबले त्यसरी चाहिँ सहयोग गर्नुभएको छ। यहाँ डिभिजन वनले पनि यो घर बनाइदिने होइन, यताउताको लागि सहयोग चाहिँ गर्नुभएको छ। तर गिद्धलाई चाहिँ भनौँ न एउटा गाडी, हाम्रो यो क्षेत्रमा गाडी छैन, जुन मासु अथवा मरेको जीव जनावर ओसार पसार गर्नको लागि एउटा राम्रो गाडी सुविधा भइदिएको भए अझ गिद्धहरूलाई चाहिँ हामीले टाढा टाढाको हाम्रो जिल्ला छोडेर अन्य जिल्लाबाट पनि हामीले मासु ल्याउन सकिन्थ्यो। र यो अहिले हिजोको सरकारहरू त अब भनौँ यो क्षेत्रमा चाहिँ कामै लाग्नु भएन, गरिदिँदै गरिदिनु भएन। अहिलेको नयाँ सरकारले यो क्षेत्रलाई फिल अनुगमन गरेर गिद्ध के हो, गिद्धको वास्तविक रूप के हो, गिद्ध चाहिँ हाम्रो यो पर्यावरणलाई जोगाउनलाई गिद्धको मुख्य भूमिका के छ होइन। अहिले अब विज्ञ विज्ञ हुनुहुन्छ, उहाँहरूले चाहिँ यसलाई अनुसन्धान गरेर यो गिद्धलाई जोगाउन पर्छ र गिद्धलाई चाहिँ अलि धेरै, अहिले त म एक्लै छु यो गिद्धलाई हेर्नको लागि। गिद्ध संरक्षण क्षेत्रमा अहिले भनौँ न यो मासु जुटाउनेदेखि लिएर यहाँभित्रको यो कारोबार मैले हेरिरहेको छु भने अरू अन्य साथीहरूले केही सहयोग त गर्नुहुन्छ, तर मुख्य यो ल्याउनलाई जुन यो मरेको सिनो ल्याउनलाई म एक्लै छु के, अरू साथीहरूबाट त्यति चाहिँ आश मैले गरेको छैन, गर्दा पनि गर्दिनँ, किनभने उहाँहरूले यो सिनो ल्याउनलाई त्यति बल पनि गरिदिनुहुन्न होइन। अब गाह्रो छ, किनभने यो क्षेत्रलाई फिल अनुगमन गरेर एक दुईजना म जस्तै स्टाफ होइन, लाज डर घिन नमानिकन यो क्षेत्रलाई चाहिँ जोगाउनु पर्छ। मेरो भनाइ यही हो।
अब अहिले नयाँ सरकार आइसक्नु भएको छ, बालेन्द्र शाहको सरकार होइन, के छ आशा, कतिको छ बालेन सरकारप्रति यो क्षेत्रलाई चाहिँ गर्ने भनौँ न एउटा संरक्षणको हिसाबले हेर्ने हो भने?
होइन, उहाँले चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ। जस्तो उहाँलाई चाहिँ हाम्रो यहाँको जो निकट प्रतिद्वन्द्वी चाहिँ हाम्रो यहाँको राजेन्द्र गौतम, उहाँ चाहिँ अहिले यहाँ यो क्षेत्रबाट जितेर जानुभएको छ। उहाँले चाहिँ बालेन्द्र शाहलाई यो क्षेत्रमा ल्याएर फिल अनुगमन गराएर यहाँ चाहिँ थुप्रै जनावर, गिद्ध मात्रै आश्रित छैन, मांसाहारी जीव जनावर ऊ हेर्न सक्नुहुन्छ। त्यता बँदेल निस्किएर बसिरहेछ, यहाँ अघि यहीँ फिल्डमा खाइरहेको थियो होइन।
बँदेल पनि देखिरहेछ हामीले फ्रेममा।
अनि यहाँ चाहिँ न्याउरी मुसा लगायत अहिले भर्खरै गैँडा देख्नुभयो हामीलाई, मलाई धन्न अघि मारेन होइन। यहाँ त डर त बेसरी डर छ होइन, डरको बावजुद पनि म यो क्षेत्रमा काम गरिरहेको छु। म चाहिँ यो क्षेत्रमा आउँदाखेरि एउटा गाडीसम्म, जस्तो मेरै बाइक अहिले तपाईँले भिडियो बनाउनु भएन, मेरै बाइक धन्न हानिदिएन होइन।
अब मैलाई धन्न हानिदिएन, म यो घर नभएको भए अहिले मलाई मारिदिन्थ्यो।
हो।
भनेपछि डर पनि छ यो क्षेत्रमा। यो भिडियोलाई तपाईँले चाहिँ हेर्नेहरूले हेरिसकिसकेपछि यसलाई चाहिँ लाइक सेयर गरेर चाहिँ यहाँ चाहिँ खतरा पनि छ है भन्ने चाहिँ।
अब जस्तो तपाईँले खतरा छ भन्दै गर्दा सेफ्टीको लागि त्यस्तो केही प्रयोजनहरू अपनाइएको छ कि छैन यसमा?
अब यहाँ चाहिँ अहिलेसम्म अब सेफ्टीको लागि यही घरहरू छ, उता जाली छ होइन, यही नै हो। अनि आफू चलाएको हुनुपर्छ। म चाहिँ 2067 सालमा चाहिँ गैँडा एक्सिडेन्टमा परेकै हो। गैँडाको जुठो भनिसकेपछि गैँडाले एक दिन मार्छ नै होइन, गैँडाले आफ्नो जुठो चाहिँ मारेरै छोड्छ भन्छन्।
हो र?
मेरो चाहिँ 3टा करङ भाँचिएको हो गैँडाले हानेर 67 सालमा होइन। मलाई पटक पटक गैँडाले हान्ने कोसिस गरेँ, कतिचोटि म त्यो घरभित्र बचेँ है। आज यहीँ हजुरले भिडियो बनाइसक्नुभयो, मलाई यहीँ धन्न मारेन भर्खरै। कि यहाँ घुँडामा लाग्यो, कहाँ कहाँ लगाइसक्यो मलाई। त्यो दौडिँदाखेरि ऊ त्यो घरभित्र त्यो मुनि छिर्दाखेरि टाउकोमा पनि लाग्यो, कहाँ कहाँ लाग्यो। जिउ चाहिँ त्यसरी बचाइएछ होइन। एउटा गाडी भइदिइसकेपछि स्टन्ट जस्तो अहिले मासु यहाँ झारिसकेपछि हाम्रो गाडी यतै साइडमा पार्किङ हुन्थ्यो, डर हुन्थेन नि होइन, सेफ्टी हुन्थेन।
सेफ्टी हुन्थ्यो।
यो बाइकमा त मासु तान्दै गर्दाखेरि आयो भने त बाइकसँगै उडाइदिन्छ, त्यो त्यस्तो खतरनाक हो। अनि हजुरले यो अहिले गिद्ध देख्नु भएको छ, ऊ त्यहाँ त्यो रातो कान गरेको मान्छे जस्तो, त्यो चाहिँ एकदम बिरलै पाइन्छ यो क्षेत्रमा।
साँच्ची त्यो एउटा रातो पनि आएको छ यो।
हाम्रो यहाँ जति पनि गन्दा पनि 5वटा 6वटासम्म यहाँ चाहिँ देखिएको छ। यो अति नै सङ्कटमा, यो अलि बिरलै देखिन्छ। यो सुन गिद्ध भनिन्छ, यसलाई पहाडतिर लुर्कने गिद्ध भन्छन् भने यो चाहिँ के अरे हामीले सुन गिद्ध होइन, रेड हेडेड भल्चर पनि भन्छ यसलाई अङ्ग्रेजीमा, हामीले चाहिँ सुन गिद्ध भनेर चिनिन्छ।
ए
अनि यो क्षेत्रको आवश्यकता त्यही नै हो सर। एउटा चाहिँ हजुरको यही मिडिया मार्फत एउटा चाहिँ बोलेरो गाडी पछाडि ढाला भएको हाम्रो नवलपरासी हजुर सेफ्टीको साथ चाहिँ यहाँ चाहिँ गैँडा, बाघ, भालु, डेन्जर डेन्जर चाहिँ सँग हामीले सामना गर्नुपर्ने हुन्छ यो जङ्गलको बिचमा रहेको कारणले।
अलि सेफ्टीको साथ भएको होइन?
अब यो गाउँको छेउछाउमा भयो भने फेरि दुर्गन्धित हुन्छ सर, किनभने गन्ध आउँछ, किनभने हामीले कुनै दिन गनाएको सिनो पनि ल्याउन पर्ने हुन्छ। गिद्धले चाहिँ 7 दिनसम्म गनाएको भए पनि, सडेको भए पनि त्यो झोलै किन नपरोस्, गिद्धले खाएरै छोड्छ। गिद्धलाई भनेको मासु भएपछि हुने हो। गिद्धले मासु बेगर अरू केही पनि खाँदैन र गिद्धले मारेर पनि खाँदैन, मागेर पनि खाँदैन। यो हामी पब्लिकले बुझ्न पर्ने कुरा हो। हामीले हजुर मरेको मात्रै खाने हो।
मरेको कुराहरू मात्रै खान्छ यिनीहरू। हुन्छ, हामी थोरै कुराकानी फेरि जोडिनेछौँ एकछिनपछि। हामी यहाँ कति प्रकारको गिद्ध छ मलाई बताइदिनुहोस् त।
यो हाम्रो नेपालमा 9 प्रजाति गिद्ध पाइन्छ भने हाम्रो यो क्षेत्रमा चाहिँ 8 प्रजाति गिद्ध देख्न सकिन्छ। यो चाहिँ यो जाडोको समयमा अहिले लगभग हाम्रो यहाँ दुईटा गिद्ध मात्रै देखिएको छैन, 8 प्रजाति मात्रै, 3टा गिद्ध, नत्र यहाँ 5 प्रजाति गिद्ध चाहिँ यहाँ देख्न सकिन्छ।
यिनीहरू कतिको जुद्ध रहेछन्? जस्तो एउटा जस्तो तपाईँले अघि सुन गिद्ध भन्नुभयो, अरू गिद्ध पनि हामीले विभिन्न प्रकारको देखिरहेका छौँ होइन?
हजुर हजुर, अहिले यहाँ चाहिँ 5 प्रजातिको गिद्ध देखियो होइन। अब हाम्रो भिडियोमा क्याप्चर भयो कि भएन होइन, तर इजिप्सियन, हिमाली र के अरे रेड हेडेड अनि सिलिन्डर बिल गरेर यहाँ चाहिँ व्हाइट रम गरेर चाहिँ हाम्रो 5 प्रजाति गिद्ध चाहिँ मैले चाहिँ भेटेँ होइन।
होइन छ।
अब हजुरलाई यो गिद्धसँग त्यति ज्ञान नभएको कारणले गर्दाखेरि यहाँ चाहिँ अहिले यहाँ खाइरहेको चाहिँ 3 प्रजाति छ है।
अब मैले यहाँनिर हड्डीहरू पनि देखिरहेको छु होइन, गिद्धले खाइसकेपछि हड्डी त खाँदैन रहेछ, हड्डीहरू यहाँ देखिरहेको छु। यसलाई के गर्नुहुन्छ, पछि गाड्नुहुन्छ अथवा के छ यो?
यस्तो छ सर, हामीले चाहिँ यो गिद्धको यो गिद्धले यो खाइसकेपछि यो हड्डी चाहिँ एक ठाउँमा कलेक्सन गर्छौँ होइन। कलेक्सन गरिसकेपछि यो चाहिँ के अरे सुकेको अब यसलाई चाहिँ गाडेर गाड्नलाई पनि बँदेलले अथवा कुनै चिजले ठुलो खाल्टो खन्न पर्ने हुन्छ, अनि पछि खोताल्छ। त्योभन्दा हामीले चाहिँ हाम्रो समितिले चाहिँ यसलाई चाहिँ बोन सङ्कलन केन्द्रमा चाहिँ उहाँहरूलाई बोलाएर समिति मार्फत हामीले चाहिँ यसलाई सेल गरिन्छ। 10 रुपियाँ किलो चाहिँ उहाँहरूले लैजानुहुन्छ।
ए, त्यो के गर्नुहुन्छ उहाँले लगेर खास?
यो चाहिँ खासमा चाहिँ उहाँहरूले मल होइन बन्न त यसको थुप्रै चिज प्रकार बन्छ, जस्तो फेयर एन्ड लभली हड्डीबाटै बन्छ होइन, पाउडर यसैबाट बन्छ, के अरे भनौँ न हाम्रो औषधिका गोटीहरू जुन हामीले गोटी बनाउँछ नि, यो पनि हड्डी मार्फतै हड्डीबाटै बन्छ। यो डाबर कम्पनीले चाहिँ यो यसको धुलो चाहिँ गोटीमा परिणत गर्छ। र यो चाहिँ हाम्रो यसै ठाउँबाट लगेको मात्रै होइन कि अन्य ठाउँमा छ नि, जस्तो मासु फ्याक्ट्रीहरू, त्यहाँको हड्डीहरू सबै चाहिँ युज हुन्छ कोलगेटहरूमा होइन। जस्तो हामीले साबुन प्रयोग गर्छौँ, सर्टको टाँकहरू यताउता बन्ने चाहिँ सिङबाट खुरबाट होइन।
यो सर्टको टाँकहरू पनि बन्छ भन्ने सुनेको थिएँ।
यो हड्डीको पनि अब कामै नलाग्ने हड्डीहरू जुन अलि बेकारका हुन्छन् नि, तिनीहरू चाहिँ पिलेट सिलेट बन्ने, अझै त्यो कामै नलाग्ने चाहिँ किलोको हिसाबमा चाहिँ कुखुराको दानामा मिक्स गरिन्छ।
ए, अब यो तपाईँले एउटा मरेको त्यो भैँसीको बाछो हो क्यारे त्यो तपाईँले दिनुभयो होइन?
हजुर हजुर।
अब यो खाइन सकुन्जेलसम्म तपाईँ यहीँ बसेर कुर्नुहुन्छ कि के हुन्छ खास?
होइन, यस्तो छ, अब यिनीहरूले भ्याइसके, यिनीहरूले त्यो अब त्यो छाला मात्रै छ, यिनीहरूले त 2 मिनटमा भ्याइदिन्छ। भैँसी त हजुरको 5-7 मिनटमा एउटा भैँसी सिद्ध्याउँछन्।
ठुलो।
यो गिद्ध यहाँ थोरै देख्नुको कारण के हो भने सिनो सानो थियो, अलि ठुलो सिनो भए यहाँ गिद्ध धेरै आउँछन् होइन।
ए,
अहिले पनि हजुरले देख्न सक्नुहुन्छ यस्तो घाममा पनि गिद्धहरू कुनै त्यहाँ शीतलमा ऊ तल सुतिरहेछन् होइन, कुनै यता बँदेलले गैँडाले डिस्टर्ब गरेर यता छैनन्, उता शीतल शीतलमा बसिरहेछन्। अन्य गिद्धहरू पनि आकाशमा उडिरहेछन् होइन। गिद्ध यहाँ हामी कहाँ लगभग 500 भन्दा बढी छ। विन्टरको बेलामा चाहिँ लगभग 1000 जस्तो गिद्ध हुन्छ यो क्षेत्रमा।
भनेपछि गिद्ध त धेरै रहेछ है यहाँ त।
हजुर हजुर। यो गिद्धले मासु खाने भएको कारणले गर्दा, मासु यो ठाउँमा पाउने भएको कारणले गर्दाखेरि गिद्धले चाहिँ यो क्षेत्रलाई जटायु रेस्टुरेन्टलाई चाहिँ के अरे फलो गर्छन्, आउँछन्। यहाँ चाहिँ पोखरा, रामपुर, हजुरको भनौँ यहाँ तल ठ्याक्कै अहिले बुटोलदेखि तल, त्यहाँदेखि इन्डियादेखि गिद्धहरू यो क्षेत्रमा आउँछन्।
भनेपछि नेपाली गिद्धहरू मात्रै नभएर विदेशको गिद्धहरू पनि आउँदो रहेछ यहाँ।
हजुर हजुर हजुर। यो क्षेत्रमा थुप्रै प्रजाति गिद्धहरू, भनौँ नेपालमा 9 प्रजाति गिद्ध पाइन्छ भने विदेशमा चाहिँ विदेश लगायत विश्वमा 23 प्रजाति गिद्ध हुन्छ। 23 प्रजाति गिद्ध मध्ये एउटा प्रजाति गिद्ध चाहिँ जुन ब्ल्याक भल्चर चाहिँ हाम्रो अमेरिकामा पाइने त्यो ब्ल्याक भल्चर हाम्रो यही क्षेत्रमा आएको थियो। यो 2016मा या 17मा यहाँ चाहिँ देखियो, देखा पर्यो। अनि हाम्रो विज्ञहरूले चाहिँ यो गिद्ध चाहिँ कसैले कुनै व्यक्तिले ल्याएर पालेको हो भन्ने शङ्का गरियो। तर हो, यिनीहरूलाई पासपोर्ट भिसा चाहिँदैन, केही चाहिँदैन, यिनीहरू फिरन्ते हो। जस्तो हाम्रो गिद्ध चाहिँ हामीले विन ट्याग लगाएर हेर्दाखेरि पाकिस्तानसम्म पुग्यो।
भनेको नेपाली गिद्धहरू पाकिस्तानसम्म पुग्दो रहेछ।
हजुर हजुर। अब पाकिस्तानको गिद्ध यहाँ आउँछ होइन। हामीले चाहिँ त्यो भनौँ न GPS जडान गरेर हेर्दाखेरि पाकिस्तानसम्म पुगेको देखियो।
हुन्छ, गिद्धको विषयलाई लिएर धेरै कुराहरू जानकारी गराउनु भयो आम दर्शकले। तपाईँ नेपाली सरकारलाई केही भन्न चाहनुहुन्छ यो विषयमा अन्तिममा जाँदा जाँदै?
नेपाल सरकारलाई मैले के भन्न चाहन्छु भने यो गिद्ध भनेको मारेर खाने होइन, मागेर खाने होइन। यो गिद्ध चाहिँ हामीले विगत 20 वर्षदेखि यसलाई संरक्षण गर्दै आयौँ र यो सरकारी तौर तौरबाट यसलाई चाहिँ कुनै पनि एङ्गलले चाहिँ हेरिएन भन्दाखेरि यसलाई चाहिँ थोरै थोरै त हेरिएको छ। तर यहाँका स्टाफ जुन 20 वर्षदेखि मै खटिएर काम गरिरहेको छु, मै फिल्डमा काम गरिरहेको छु, म त मेरो त अब भनौँ 20 वर्ष नाग्यो, तर अब आउने पिँढीलाई यो क्षेत्रमा काम गरिसकेपछि उहाँहरूको सञ्ची कोषदेखि लिएर होइन स्टाफलाई चाहिँ अलिकति सुरक्षा हुने गरी, जस्तो म त अब यो संस्थामा काम गरुन्जेल गरेँ, भोलि बिहान नसक्दाखेरि मलाई चाहिँ हेर्दैन, मेरो त भत्ता पनि आउँदैन, तलब पनि आउँदैन, केही आउँदैन। आज मेरो बल बैंस छ, म चाहिँ काम गर्छु होइन, अब भोलि बिहान कसले हेर्ने त मलाई? सरकारले यो नीति ल्याइदियोस् कि यो क्षेत्रमा आएर फिल्ड अनुगमन गरेर यहाँका स्टाफहरूले यसरी यति दुःख गरे, यस्तो गरे, यो अन्जान पन्छीलाई हेरेका छन्। अब यिनीहरू मलाई यो क्षेत्रमा आएको देख्यो भने सबै पछि लाग्छन्, किनभने यसले खान दिन्छ, मैले कहाँबाट ल्याएर जुटाएर दिने हो? मसँग स्रोत छैन, साधन छैन, एउटा सरकारी पावर छैन, होइन? यो चाहिँ सबै उहाँहरूले चाहिँ यो भिडियो हेरिसकेपछि यो क्षेत्रमा आउनुहोला र फिल्ड अनुगमन गर्नुहोला। म यो ठाउँमा पीडित छु, किनभने आज त म तलब खाएको छु, भत्ता खा होला, होइन? तर म चाहिँ जुन दिन नसक्दा दिन त मलाई त केही पनि छैन, होइन?
हो।
दुःख त मैले सुरुवाती दिनदेखि रिक्सामा, ठेला गाडामा, हिलो, के अरे जङ्गल पार गरेर पनि यो क्षेत्रमा ल्याएर मैले काम गरेँ। अबको पिँढीले त रिक्सा ठेला त्यो त गर्दैन। आज के अरे मोडल जमाना छ।
तर हामीले देखेको चाहिँ अलिकति सेफ्टीका साथ त्यो गाडीमै भयो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्यो, होइन?
हजुर हजुर हजुर।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद छ सर।
ए हुन्छ सर, thank.